नरहरिनाथजी महाराजको पदार्पण भयो।
ऋषभ भाइ, यो फेन नचलाउने।
त्यहाँ चाहिँ विराट चाहिँ विश्वका हिन्दूहरूको उपस्थितिमा 13औं कोटि होम सम्पन्न भयो। त्यो सम्पन्न पछि पनि 55 सालमा 12 वर्ष पुरा भएर 13 वर्ष लाग्दै गर्दा फेरि चाहिँ एउटा यज्ञ सुरु भयो, भनेको महारुद्र महायज्ञ अथवा कुम्भस्नानको प्रारम्भ गर्ने लक्ष्य राखेर योगीजीले प्रस्तावना गर्नुभयो।
हान्दैन होला त्यो।
त्यो कार्यक्रममा उपस्थिति भएका तमाम व्यक्तित्वका बीचमा मलाई पनि उपसचिवमा राखिएको थियो र यो देश जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्छौँ नि, यो देशलाई स्वर्गतुल्य बनाउनुपर्छ भन्ने भावले उत्तर भएको थियो र त्यसले गर्दाखेरि त्यो स्वर्गाश्रम बनाऊ, नेपाललाई स्वर्ग बनाऊ भनेर योगीजीले प्रस्ताव गर्नुभयो। नेपाललाई स्वर्ग बनाउने लक्ष्य योगीजीले राख्नुभयो अनि त्यो लक्ष्य अनुरूप हामीले स्वर्गाश्रमको कार्यक्रम प्रारम्भ गर्यौँ। हेर्नु, र स्वर्गाश्रमको कार्यक्रममा पनि उहाँले प्रस्ताव गर्दै गर्दा पहिलो हात यही व्यक्तित्वले उठाउन पुगेछ, उहाँले आशीर्वाद दिनुभयो, संयोजन तपाईँले गर्नु पर्यो भन्नुभयो। अब त्यसैलाई आधार बनाएर 2055 साल आजकै मिति त्यो कार्यक्रमलाई निरन्तरता दिन लागेको कुरा सम्पूर्ण भक्तजनलाई म जानकारी गराउन चाहन्छु। र यसका कार्यकर्ता को को छन्, के के छन्, महासचिवजीले अहिले बोलाउँदै जानुहुनेछ। प्रमुख अतिथिलाई पनि जम्मै कुरा थाहा छ, तर प्रमुख अतिथि बस्नुहुन्छ काठमाडौँमा, तर उहाँको त्यहाँ कार्यस्थल योभन्दा पूर्व अवस्थामा सुरुङ्गामै उहाँको रहेको हुनाले त्यहाँका गतिविधि समग्र उहाँलाई पनि जानकारी रहेकै छ। र उहाँ हुनुहुन्छ हाम्रो आजको प्रमुख अतिथिमा हामीले आमन्त्रण गरेका छौँ, काठमाडौँबाट आउनु भएको छ। उहाँ हुनुहुन्छ स्वर्गाश्रम नेपालको केन्द्रीय प्रतिनिधि। त्यस्तै हाम्रो केन्द्रीय अध्यक्ष, संस्थापक अध्यक्ष रामप्रसाद मैनालीजी हुनुहुन्थ्यो। धेरै वर्ष उहाँले सेवा गर्नुभयो, तर उहाँको विशेष कामले गर्दा, कार्य अवस्थाले गर्दा उहाँ काठमाडौँ जानुभयो र काठमाडौँ गइसकेपछि त्यस संस्थाका संस्थापक उपाध्यक्ष टेकनाथ घिमिरेजी केन्द्रीय अध्यक्षमा, हाल केन्द्रीय अध्यक्षको रूपमा हुनुहुन्छ। यहाँहरूले केन्द्रीय अध्यक्षलाई खोजिरहनु भएको छ, उहाँहरूले चिन्नमै चाहनु भएको छ। आज केन्द्रीय अध्यक्षज्यूलाई यहाँहरूले सोध्नुपर्ने, सल्लाह लिनुपर्ने, सहयोग लिनुपर्ने केही छ भने सम्पर्क गर्नुहोला। यहाँ अगाडि आउनु भएको छ, कता बस्नु भएको छ, आँखा मेरो कमी छन्, यहाँ हुनुहुन्छ कता उभिदिनु भयो भने सबै चिन्नुहुन्छ। एक एक उभिदिनुहोस् त अध्यक्षज्यू, ल ताली पिटौँ, ल केन्द्रीय अध्यक्षज्यू उहाँ नै हुनुहुन्छ, ल उहाँ हुनुहुन्छ टेकनाथ घिमिरे, हो कि टेकनाथ घिमिरेज्यू केन्द्रको अध्यक्ष उत्तराधिकारी उहाँ हुनुहुन्छ। उहाँका छोराछोरी जस्ता हामी पूर्वाञ्चल समिति र पूर्वाञ्चल समिति भनेको यहाँनिर रहेको छ र यहाँ एउटा संरक्षक भनेर हामीले चाहिँ संस्थापक संरक्षक भनेर योगीजीको प्रधानतामा यहाँ विभूतिको समूह बनाइएको छ। त्यो नामावली अहिले प्रमुख अतिथिले वाचन गर्नुहुनेछ। त्यस्तै एउटा स्वर्गाश्रम विभूषण भनेर दोस्रो पत्ता, पहिलो पत्ता हाम्रा संरक्षकहरूको भयो, दोस्रो पत्ता चाहिँ विभूषण बनाएर सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न उपाधिद्वारा विभूषण गरिएका व्यक्तित्वहरू हुनुहुन्छ। त्यो पनि आज उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। अहिले क्रमशः त्यो नाम यहाँ आएपछि यहाँहरूले जान्नुहुनेछ। र यो कुरा म यहाँ जानकारी गराउन लागिरहेको छु। आज धेरै कुरा हुनेवाला छ यहाँ र एउटा कार्यक्रम भनेको यो स्वर्गाश्रमको रजत वर्ष पर्यन्त योगदान गर्ने, संस्थालाई जगाउने, संस्थालाई अगाडि उठाउने विशिष्ट व्यक्तित्वहरू, विभिन्न क्षेत्रमा चलेर काम गर्नुहुने व्यक्तित्वहरूलाई हामीले एउटा विभूषण दिन लागेका छौँ। त्यो एउटा कुरा भयो। दोस्रो कुरा के छ भन्नुहुन्छ भनेदेखि यो कार्यक्रममा हामीले एउटा भजन टोलीहरू, दुई चारवटा भजन टोलीलाई बोलाएका छौँ, आउँदै हुनुहुन्छ। भजन टोलीहरूलाई मेरो निवेदन छ, तपाईँहरूको भजन कसको चाहिँ उत्कृष्ट ठहर छ त? अब हार्मोनी हाम्रो अलि बज्दैन, हार्मोनी कतैबाट मगाउने काम गर्नु होला, उदय भाइ हुन्छ त्यसको संयोजनमा, त्यो गरेर ल्याउनु पर्छ कुनै भजन टोलीबाट। र त्यो भजन मण्डलीहरूले कुन चाहिँ भजन हाम्रो भजनमा राम्रो लागेको छ, कुन चाहिँ भजन छोटो मिठो छ, त्यही भजन गाइदिनु भयो भने एउटा भजनको मौका पाउनुहुनेछ। आउने सबै भजन टोलीलाई हाम्रो उद्घोषकज्यूले अथवा हाम्रो महासचिव हुनुहुन्छ, काँकरभिट्टा माविको प्रधान अध्यापक हुनुहुन्छ, सिम्पल मान्छे होइन, र उहाँले कार्य निर्देशन गरे अनुरूप यहाँहरूले गर्नुहुनेछ। म उहाँलाई यो जिम्मेवारी प्रदान गर्दैछु।
र आज सम्मानित हुने व्यक्तित्वहरू विभिन्न क्षेत्रबाट सम्मानित हुनुभएको छ, उहाँहरूलाई यथोचित सम्मान हुनेछ। स्वस्ति वाचनको लागि हाम्रो ओमकारेश्वर धामबाट गुरुहरू आइसक्नु भएको छ, उहाँले स्वस्ति वाचन पढ्नुहुनेछ। अब भजन टोलीहरूले गाइएका भजनहरू कस्ता छन् भनेर एउटा छनौट गुप्त रूपमा हामीले राखेका हुन्छौँ। उहाँहरूले दिएको नम्बरको आधारमा हामीले यहाँहरूलाई छोटो यसो चाहिँ साधारण पत्रम कुसुम दिनेछौँ। आजको मुख्य कार्यक्रम भनेको चाहिँ हामीले यो स्वर्गाश्रमबाट दुईटा कृति प्रकाशन गरिसक्यौँ। पहिला ज्ञान मार्ग छापेर हजुरहरूका हात हातमा पुगेको छ, नपुगेको भए फेरि पनि लिन सक्नुहुन्छ। त्यसमा कथा सङ्ग्रह छ। यहाँ चाहिँ स्वर्गाश्रम पशुपतिनाथको चित्र राखेर स्वर्गाश्रम भजनमाला हामीले तयारी गऱ्यौँ। यो पटक यो भजनमाला तपाईँहरूलाई दिन आतुर छौँ। एउटा टोलीलाई हामी एउटा, अर्को टोलीलाई अर्को, यो तपाईँहरूको भजन टोलीलाई काम दियोस् यसले भनेर गरेका छौँ। र यसमा एकजना वयोवृद्ध माता हुनुहुन्छ, धनकुमारी नेउपाने राधा, यहाँ आउनु भएको छ। उहाँलाई पनि एकपटक चिनाउ कहाँ हुनुहुन्छ, उता तल हुनुहुन्छ, आमा उठिदिनुहोस् एकछिन। धनकुमारी नेउपाने राधालाई त म यता बोलाएँ भने ल आउनुहोस् न माता, मैले अर्डर दिएपछि यहाँ बस्दा केही फरक पर्दैन होइन घर। उहाँलाई यहाँ राखिदिउँ ल। उहाँले यो कृतिलाई सामञ्जस्य गर्नुभएको छ, यहाँ धनकुमारी नेउपाने राधाको छ। तपाईँहरू पनि त्यसो गर्नुभयो भने तपाईँहरूको पनि पहलमा अर्को कृति निस्किनेछ। हजुर बस्नु। अनि त्यसले गर्दाखेरि आजको कार्यक्रम यो कृति विमोचन एउटा भयो, यो विभूषण दिने कार्यक्रम अर्को भयो, भजनको कार्यक्रम अर्को भयो। अब धेरैवटा कार्यक्रम गरेर यहाँ यो गर्मीमा समय गुजार्नु छैन। सर्टकट जति छोटो गर्छौँ त्यही छोटो हामीलाई हुनेछ। यो भाषण, यो संसारमा भाषण धेरै भइरहेको छ, मलाई बोल्न धेरै मन पनि पर्दैन क्या। यो बोल्ने काम चाहिँ बढी यो झेजो कुरा हो र बोल्नेतिर होइन, हेर्नेतिर, सुन्नेतिर, बुझ्नेतिर, जान्नेतिर जानुपर्छ भन्ने मलाई लागेको छ। तथापि यहाँ आएका को को महानुभावहरू हुनुहुन्छ, कुन कुन स्थानबाट आउनु भएको छ, यहाँहरूको नाम चिट लेखेर यहाँ उद्घोषक मित्रलाई, हाम्रो महासचिवज्यूलाई प्रदान गरिदिनु भयो भने यहाँहरूको त्यो पहिचान हुने चाहिँ छ। र यहाँ शिशु साक्षर आधारभूत विद्यालयबाट हाम्रो हेड सर सहितको ग्रुप आएको छ, पछाडि बस्नु भएको छ, उहाँलाई पनि म सम्मान जनाउन चाहन्छु। त्यस्तै गरेर हाम्रो ज्येष्ठ नागरिक समाजबाट नगरबाट चाहिँ सल्लाहकारज्यू आउनु भएको छ, अनि यहाँ वडाबाट चाहिँ अध्यक्षज्यू आउनु भएको छ, उहाँहरू जस्ता व्यक्तित्वहरू। अनि हाम्रो यो पुस्तक तयारी गर्नमा सशक्त लाग्नुहुने टिम पनि म देखिरहेको छु। यो बिर्तामोडदेखि विराटनगरसम्मका विशिष्ट प्राविधिक र हाम्रा सञ्चालक प्रोपाइटरहरू आउनु भएको छ। र म यो संस्थाको एउटा अध्यक्ष, त्रिफला राष्ट्रिय पुस्तकालय पनि अध्यक्ष, अनि यो स्वर्गाश्रम पूर्वाञ्चल शाखाको पनि अध्यक्ष नै थिएँ, अस्ति ज्येष्ठ नागरिकको अध्यक्ष नै थिएँ। अध्यक्ष सबै मेरा टाउका आउँछन्, काम चाहिँ के गर्न सक्दिनँ, दारी हल्लाए कुदो यत्तिकै समय बितिरहेको छ। र त्यसले गर्दा अब यो लीलाधर नेपाल बुवा हाम्रो चाहिँ वयोवृद्ध हुनुहुन्छ, हाम्रो चाहिँ पण्डित नारायण प्रसाद नेउपाने बुवा जस्तो, स्वर्गाश्रम मनीषी भनेर हाम्रो हिरण्य प्रसाद भट्टराई जस्तो यस्ता यस्ता व्यक्तित्वहरू यहाँ सहभागी हुनुहुन्छ। र म विशेष प्रमुख अतिथिज्यूको विषय अलिकति भन्न चाहन्छु। प्रमुख अतिथि हाम्रो दयानाथ भुइयाज्यू हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ, उहाँ चाहिँ यो संस्थाको केन्द्रीय प्रतिनिधि हुनुहुन्छ र उहाँले यो संस्थालाई यो ठाउँमा ल्याउनको लागि के गर्नुभयो, यो पुस्तकालयको लागि, यो संस्थाको लागि, र उहाँले चाहिँ विभिन्न व्यक्तित्वहरू, उहाँ त एउटा ठुल्ठुला चाहिँ प्राविधिक डाक्टरहरू बस्ने घरको एउटा संरक्षक हुनुहुन्छ। उहाँका सुपुत्रहरू दुई दुईजना चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका चाहिँ डाक्टर हुनुहुन्छ र उहाँहरूले निस्वार्थ भावले सेवा दिइरहनु भएको पनि हामीले पायौँ भने पुस्तकालयको विकासको लागि, सदस्यता बनाउने क्रमको लागि, स्रोत भेला गर्नेको लागि, यो हल समग्र बनाउने काममा उहाँको पहलमा यो भएको भन्दाखेरि कुनै डर पनि छैन मलाई। र माथिबाट अतिथि आवासको लागि उहाँको योगदान त्यति नै छ। त्यस्तो व्यक्तित्व आज यहाँ हामीले पाएका छौँ मुख्य अतिथिको रूपमा। अरू पनि विशिष्ट विशिष्ट व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। म धेरै बोलेर यो समय नगुजारौँ, काम कार्यक्रम सर्टकट रूपमा अगाडि लैजाउँ। मेरो बोली यति नै हुनेछ आजलाई। म यहाँबाट भरि कुरा घरिघरि थप्न पनि चाहन्न, औचित्य महत्त्व होइन, मलाई आफ्नो मनमा लागेका कुरा गरेँ। म औचित्य प्रस्ट्याउन सक्ने क्षमता पनि मसँग खासै छैन र यतिमै म यो ध्वनि यन्त्र हाम्रो सञ्चालकज्यूका करकमलमा हस्तान्तरण गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। हजुर, धन्यवाद।
धन्यवाद छ आजको यस कार्यक्रमका अध्यक्ष, स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखाका अध्यक्ष, संस्थाका प्रमुख संस्थापक आदरणीय प्रेम प्रकाश फलारीज्यू। म अब आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि यसै स्वर्गाश्रम नेपालका राष्ट्रिय संयोजक आदरणीय तोयानाथ फुयालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिकतापूर्वक निवेदन गर्दछु।